सबै हजुरआमा हजुरबा सबै बिमारी भइसक्नु भयो। आमा बिचरा अब एकोहोरिसकिन्, अस्ति एकोहोरिसकिन्, बोल्दैन नबोल्ने यसो गरेर बस्ने। धेरै बोल्ने मान्छे भए पो अलिक हुन्छ होइन, त्यस नबोल्ने मान्छे त भित्रभित्र त्यत्तिकै दिमाग बिग्रिँदो रहेछ क्या आमा।
सोच्दा सोच्दै
त्यो सोच्दा सोच्दा अब छोरी सानै थिए, अब के गर्नुला भन्नु छ आमालाई पनि। अब छोरी पढाएर
एउटै मात्रै छोरी,
दुःख पाएर दुःख गरेर हुर्काएको
एउटै छोरी होइन, अब पाहाडबाट पनि भर्खर भर्खरै आएका, अब केही थाहा छैन।
छोराछोरी एउटै मात्रै हो?
छोरी एउटै हो, छोरो एउटा, पहिलेको छोरी
छोरी एउटा छोरो एउटा।
छोरो र छोरी हो।
पछिको छोरो।
उहाँको बालिकाको बच्चा कहाँ छ? ए बुवा
विदेश
बुवा त विदेश साउदीमा छ।
विदेशमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ।
साउदीमा छ। के भन्छ त साउदीबाट?
अब भनिसक्यो, अब खोज्नु ज्यान सक्दो खोज्नुपर्छ नि, अब
फोटो हालिदिनु, मेरो नानीको फोटो हालिदिनु,
आउँछ खोजिदिनु, खोज्न एकदम लागि पर्नु, खोजिदिनु भन्छ नि।
छोराछोरी किन खोज्नुपर्छ भन्छ नि।
अब बाबुआमालाई माया हुँदैन छोराछोरीको।
खोजिदिनु।
अस्तिको भिडियो हेरेको कि?
हेर नि फोटो किन नहालेको भन्दै
हेर्नुभयो
फोटो हाल्नु पर्थ्यो नि अस्ति नै भन्दै थियो, हेरो भिडियो।
थियो, फोटो किन नहालिदिएको, नानीको फोटो हालिदिनु भन्दै थियो।
अब भेटिन्छ कि विचार गरौँ, भेटिएन भने फेरि हालौँला फेरि गरौँला भन्यौँ हामीले।
अब के अरे सरकारी चाहिँ केस लागेको छ, त्यो कारणले फोटो लाउनु मिल्दैन अरे भन्नु भएन?
भनेको। फेरि मैले सोधिवरी मिल्छ अब लगाइदिनु भने थानाले पनि,
भनेको त्यो कुरो भयो। अब थानामा पनि कुरो हुँदैछ, भेटिन्छ होला भन्ने भन्यो
प्रहरीले
तर लगाइदिनु भनेको।
यस्तो हो, प्रहरी भनेको अलग हो, प्रहरीले पनि खासमा यस्तो हो, तपाईँले नबुझेको होला। प्रहरीले जस्तै केस पनि उहाँहरूले जेल राख्नु पाउँदैन, किन भन्दाखेरि अदालतले फैसला नगरी उसले जेल लाउनु पर्दैन। प्रहरीले राख्ने भनेको त्यो 28 दिन हो, सबैले याद गर्नुलाई होइन, त्यति धेरैले मान्छेलाई थाहा छैन। 28 दिनभित्रमा चाहिँ उहाँको साबित भयो भने चाहिँ अदालतमा जान्छ मुद्दा।
हजुर
होइन, थानाले पनि खोजी गरिदिनु पर्यो, किन खोजी गरेन थानाले होइन?
खै हामी जान्छौँ भन्छौँ जान्छौँ भन्छौँ, खोज्दैछौँ भन्छौँ, खोज्दैछौँ।
अब उसले खोज्नु पर्ने हो यस्तो कुरो त।
थानाले त खोज्दै त छ होला उनीहरूको विचारले, अब नपाएपछि के गर्छ?
खोज्दै होला नि,
भेटेको छैन कि नभए भेट्नु भने त उसले
अब यति लामो भइसक्यो, अब कहाँ लगेर राखेका छन् यिनीहरूले। अनि यति लामो भइसक्यो, अब ज्यान त खोजी हुनु पर्यो नि त।
कहाँ छ यत्रो महिना 3 महिना भइसक्यो, अहिलेसम्म पत्तो लाग्नु पर्यो नि त यहाँ छ भनेर।
फोटो दिनुभयो?
फोटो नभएरै हो पत्तो नलागेको।
फोटो दिनुभएको छ छैन?
थानामा त दिएको छ, दिएको होलियामा त दिएको, होलियामा त
दिएको होला नि होलियामा त।
होलीमा त दिएको छ।
फोटो दिएको,
होलिया उहाँबाट प्रचार गरिदिएनन्,
मैले दिएको
गर्दैन।
होलिया मैले दिँदाखेरि
ए
थानाबाट चाहिँ होलिया प्रचार
फोटो दिएको,
ए
गरिदिएनन्।
विचारमा त्यस्तै लागेको छ मलाई, होलिया गरिदिउँ भनेर यता
हराएकै दिन होलिया दिएको मैले,
गरे भए त अब हामीले सबैले सुन्नुपर्ने नि, सुन्दैन।
भरमुख पाऱ्यो होला हामीलाई, सपना जस्तो बनाइ भरिसक्यो यिनीहरूले गरेको छ छैन त्यो उनीहरू जान्दैछन्।
लेखीवरी लगेर पेसेको फोटो लागिवरी दियोरी दिएको, मैले आफै दिएको।
त्यो के गरे थानाको कुरो अब
थानाले प्रचार दिएन, प्रचार
त्यसो भए उहाँ होलिया गर्दैन,
होलिया गरिदिएन क्या थानाले, होलिया गरिदिएन,
गरिदिएन।
भन्नुहोस् न,
थानाले
थानामा लगेर राखेँ, होलिया गरिदिएन तर होलिया गरेर दुनियाँले थाहा पाइहाल्छ नि, देखिहाल्छ नि फोटो।
होलिया गर्दैन। होइन, थानाले पनि अलिक चासो लिएर गर्नु भने, होलिया गर्नु भने, खोजी गर्नु भने त भेट्नु पर्ने हो।
अनि होलिया गरिदिएन, मलाई नि त्यो अनि मैले किचडी जारी दिएको छ, मेरो ज्यान नानीको तलमाथि होला भनेर किचडी जारी पनि मैले दिएको छ।
अहिलेसम्म त भेटेको, अहिलेसम्म पत्तो लाग्दैन। अनि नभए त मान्छे पो हो त, कहाँ लगेर राख्छ त मान्छे?
अनि अस्ति गएर सोधेँ, सोद्धाखेरि हामी खोज्दैछौँ भन्छन्, खोज्दैछौँ भन्छन्, कहिले नै छैन।
तपाईँलाई कस्तो लाग्छ ती नाबालिका नानी बच्चा के गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ मनमा, तपाईँको आफ्नै अभिव्यक्ति?
अब त फकाएर कहाँ राखेका छन् होइन। अब ऊ केटो आउँछ भन्छन् होला, फकाएका होलान् सबै परिवार भएर। त्यही भएर अब त्यो केटाकेटी नै छ नि त, त्यसको अब दिमागै त्यसको
तपाईँलाई उहाँ जिउँदैछ जस्तो लाग्छ कि अथवा छैन जस्तो लाग्छ?
छन चाहिँ जिउँदै नै छ होला जस्तो लाग्छ, किनभने अब उतै उतै हराएकी छ नि त, अब घरमा पनि ल्याएको छैन।
त्यही त नदेखेको कुरा हो। अस्ति इन्डियादेखि पक्रेको भन्नुहुन्छ, केटाकेटीलाई पक्रेको भन्नुहुन्छ।
अब इन्डियाबाट पक्रेर ल्याएको नि थाना चौकीले त, इन्डियाबाट ल्याएको।
थानाले ल्याएर गरेको
अनि ल्याएपछि अब फुपूको घरमा राखेको, उतै उतै अब नहराए बसेकी, बाहिर बसेकी अरे, त्यत्तिकै हराएको हराइ अहिलेसम्म। अब 2 महिना पुरा पुगिसक्यो, अहिलेसम्म पत्तो छैन
4 महिना भयो नि हौ, के को 2 महिना, 4 महिना भयो त,
हराएको चाहिँ।
अहिले
बेपत्ता भएको 4 महिना भयो।
आमा चाहिँ 2 महिना भयो।
आमा पो 2 महिना भयो, छोरी 4 महिना भइसक्यो।
आमा त बिचरा घरबाट सल्लाहले हिँडेकी हुन् हुन चाहिँ माइत जान्छु भनेर।
यहाँबाट म जान्छु अलि दिन 2-4 दिन भनेर गएँ, उहाँ गएपछि अब
त्यो छोरीको टेन्सनले गर्दा आमाको दिमागै डीप्रेसनमा पुगिसक्यो,
उसलाई फर्किनै मन लागेन
खै त
फर्किन घरमै आउने, यता आउनै मन लागेन क्या उसलाई,
होला सायद।
यहाँ आएर के गर्नु, यिनीहरूकै अनुहार देखिन्छ, यिनीहरू नै किच्चा किच्चा हाँस्दै कुद्छन्, यही बाटोमा कुद्छन्,
आमालाई चाहिँ।
ए आँगनमा।
यहाँ आँगनमा कुद्छन्, मोबाइल बोकेर आउँछन्, अगाडि आएर फोटो खिच्छन् उनीहरू नै,
सबै आज साँच्चै बोला यहाँ
ए अँ।
अनि त उसलाई टेन्सन भयो क्या, त्यही भएर उसलाई बस्न मनै भएन।
यहाँ आएर फोटो खिच्छन् उनीहरू नै, अनि उनीहरू नै बोकेर कुद्छन् मोबाइल बोकेर।
अनि के भन्छ त अरू सोध्नु भएन तिनीहरूलाई किन फोटो खिचेको
अनि के भन्नु, अब बोल्दैन नि त हामीसँग, नबोलेपछि हामीले बोलाउने कामै भएन।
होइन, उनीहरूलाई हामीले सोधेका छैनौँ, उनीहरूलाई सोधेको
फेरि पाहाडबाट आएको त धेरै पनि भएको थिएन है नानीहरू त होइन।
अस्ति मङ्सिर 15 गते आएका, अनि जे मङ्सिर 15 गते मात्रै हो यहाँ
पहाडबाट होइन,
अनि यहाँ आएको त 1 वर्ष पनि भएको छैन, यहाँ हजुरआमासँग आएर बसेको।
आएका, के पो हुन्छ 4 महिनाभित्रमा हरायो नि।
अस्ति मङ्सिरमा आएका नि, मङ्सिर
मङ्सिर 15 गते आएका, माघमा स्कुल हुल्दिएको, अब वैशाखमा हराइहाल्यो।
अब चैत वैशाखमा
फागुन चैत वैशाख 3 महिनामा
त्यसरी ल्याइसकेपछि नि, त्यसरी ल्याइसकेपछि केटो अब उसमा थाना परिसक्यो, त्यो केटी चाहिँ नहराइदिएको यति टेन्सन हुने थिएन क्या।
3 महिनामा
उनीहरूकै परिवारले गायब बनाएको छ नि,
जे भयो भयो होइन।
उनीहरूको परिवारले गायब बनाएको छ, त्यो साइलो ज्वाइँले गायब बनाएको छ, त्यसैले मान्छे यहाँ पठाएर फेरि गएर अनिखेर केटी हेराएको छ।
यहाँ सुराकी आएको
जस्तो लाग्छ तपाईँलाई?
सँगै छ, सँगै छ, यिनीहरूकै परिवारमै छ।
थियो, सुराकी आएर चाहिँ हाम्रो फोटोसोटो हाम्रो नाम सबै चाहिँ उसले टिपेर लगेको, बयान सयान सबै गरेर लगेको, कसरी हरायो के भएर हराएको, यहाँको चाहिँ छरछिमेकीले केही पहल गरेनन्
त्यही दिन हरायो न।
यहाँ आएर गएकै दिन अनि हराएछ।
भनेर भने।
उसको साइलो ज्वाइँले
अनि खोइ अब
सुराकी के प्रहरी सुराकी?
प्रहरी भन्थ्यो, तर प्रहरी होइन जस्तो लाग्यो मलाई। यहाँ मुन्द्री, यहाँ कान छेडेर मुन्द्री लगाएको छ।
थानाबाट आएको म भन्थेँ होइन।
अब प्रहरीले त मुन्द्री लाउँदैन, भरे मात्रै यसो होस आयो।
त्यतिखेर हामीले फोन गरौँ नि।
अब फोन गर्न त्यो सबै होस आएन।
अब सम्झना आएन, अब हामीले त अब केही जान्दैनौँ,
अनि अब यो चाहिँ जो मान्छे मोटो मोटो छ, सेतो सेतो खालको छ।
कस्तो थियो अनुहार चाहिँ कस्तो थियो?
अनि बाइक त्यहाँ राखेर त्यो उसको साइलो ज्वाइँले चाहिँ देखाइ, यो घर देखाइदिएर यहाँ आएको है त्यो। अनि उनीहरूकै सुराकीबाट आएर त्यसको 1-1.5 घन्टा पछाडि उहाँ बालिका हराई।
एकजना कि दुईजना? एकजना कि दुईजना?
एकजना छ,
ए एउटा फोटो देखि
एकजना मात्रै छ। फोटो खिच्नु थियो, बुद्धि आएन नि त।
त्यति पनि बुद्धि आएन नि।
सबै कुरा दिमाग पुग्दैन नि त।
हामी त म त थानाबाट आएको, तपाईँहरू पक्षको मान्छे हो, नडाँटी भन्नुहोस् भनेर हामीले चाहिँ फराकफुरुक पारेर हामी दुईजना मात्रै थियौँ।
थानाबाट पठाएको भन्ने भएछ नि मम्मी बुवालाई चाहिँ।
के भन्नुभयो त्यो भन्नु त?
केही भनेन हामीले, यसो
अनि हामीले त भएकै कुरा गऱ्यौँ, यसरी यसरी हराएको, यसरी चाहिँ यो गरौँ, अब त्यही मधेसीलाई हामीलाई शङ्का लाग्छ, अब त्यही माथि अझै पनि हामीलाई शङ्का लाग्छ, त्यही भन्यौँ न, भएको सत्य कुरा गऱ्यौँ हामीले।
ए त्यो बालिका हराइसकेपछि आएको कि?
हराइसकेपछि, हराइसकेर
ए
नहराइकन
हराएर फेरि ल्याएर फेरि हराएको, हराएको थिएन, उहाँबाट हराएर ल्याएर जिम्मा दिएर
अगाडि नै यहाँ उयो चोकमा गयो,
ए त्यो बालिका चाहिँ यो ठाउँमा छ भनिदिनु भयो?
त्यसरी नै हराएको भन्यौँ न।
उनीहरूलाई नै थाहा रहेछ नि,
कहाँ छ भने उतै छ भन्यो, हामीले उतै भनेको कता हो कता, त्यसै भन्यो हामीले, उतै छ भन्यो, हामीले ल्याएको छैन भन्यौँ। अनि 1.5 घन्टा पछाडि बालिका छैन भन्ने सुनेर त्यहाँबाट हरेर गएर हामीले जारी गरिहाल्यौँ थानामा, चौकीमा, थानामा।
हराए भन्छ। कथा गरेको त्यसबाट जहिले
ल ठिकै छ, हामी यति नै कुरा राखौँ।
हजुर, जसो कसरी हुन्छ यो बालिका, कहाँबाट हुन्छ, कसरी हुन्छ, कसले हुन्छ, थानाले, चौकीले, अदालतले, हजुरहरूले, सबैले गाउँ छरछिमेकीहरूले सेयर गरेर चाहिँ यसको फोटो हेरेर चाहिँ
तपाईँको बालिका भेट्नु सेयर गरिदिनु, भिडियो सेयर।
सबैले सेयर गरिदिनु।
यो नम्बरमा चाहिँ जो फोन गरिदिनु होला।
भरिसके त्यहीँबाट
दर्शकबिन, यी बालिका हजुरआमाले बोकिरहेको छ फोटो, हजुरबा हुनुहुन्छ, एकदम तनावमा हुन्छ। उहाँको मम्मी डिप्रेसनमा गएर 2 महिनादेखि गायब हुनुहुन्छ भने यी 4 महिनादेखि गायब हुनुहुन्छ। यस कारणले नाबालिकालाई इन्डिया लगेको थियो, इन्डिया लगिएको थियो। यो नाबालिकालाई एकजना चौधरीले चाहिँ इन्डियामा चाहिँ विवाह गरी लगेको खुलेको छ र प्रहरीले इन्डियादेखि नै पक्राउ गरेको छ।
बाबुलाई जेल दिएको थियो र बाबुलाई काट्नको लागि।
र नाबालिका भएपछि यी सरकारी मुद्दा अलरेडी बलात्कार केसमा भएको कुरा छ र पनि हामीले खोज्नको लागि चाहिँ फोटै लाउनु पर्ने आवश्यकता, फोटै लाउनु पर्ने भएको छ, नत्र भने नभेटिने खालको जस्तो छ। यो चाहिँ विभिन्न ठाउँ र विभिन्न न्याय कार्यालयबाट खोजी हुँदैछ।
कहिल्यै।
दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।